के लाग्छ?
म केही बोल्न चाहदिनँ।
ल हाम्रो चाहिँ सक्यो लगभग। सर यहाँ आमा चिन्यो तिमीहरूले? 5.1 पाउन्ड जान मात्रै परिरहेछ कि मेरो college. Yes sir, thank you, you're great sir.
Well done.
I enjoyed your class. म त उल्टा गइरहेको छु यार।
क्या खाना, के क्या खाना रे, के खाने भन, बन्द गर यार।
भिडभाडमा धेरैहरू चाहिँ not tap गरेरै छिर्दिन्छन् कि त्यो अरूले गरेको बेला। मेरो कलेज लाइफ त प्लेटफर्म चेन्ज गरेरै जाला जस्तो छ। तर हाम्रो एउटै क्लास होला त। डेली हामीले 1700 2000 त खर्च मात्रै गरेर हो कि। यो म जाँदै थिएँ, कस्तो दामी यो पुरा कति आउँछ हेर न, 11। त्यो हेऱ्यो ट्रान्सपोर्टेसनमा त लोत पैसा जाँदो रहेछ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि खुसी के को भन्दाखेरि फर्स्ट डे कलेज हो, दुखी के को भन्दाखेरि फर्स्ट डे कलेज हो।
अबे साले।
अब ठिक छ। अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि के छ तपाईँहरूको खबर, के चल्दैछ? एन्टीलाइट परे परे जस्तो छ कि गोप्रोमा त्यस्तो देखियो। अनि त्यही हो, आज चाहिँ तपाईँले टाइटल हेरिसक्नुभयो होला, मेरो चाहिँ फर्स्ट डे हो यो बिपिपीमा। भन्नाले अस्ति नि गइस् आज नि गइस्, जहिले फर्स्टै बनाइरहेको थियो होइन। अस्ति चाहिँ इन्डक्सनलाई यत्तिकै गएको हो नि त, तर क्लासकै लागि भनेर चाहिँ आज जान लागेको हो। अनि खुसीको कुरा के हो भन्दाखेरि मेरो आउटलुक चाहिँ बन्यो। अब मेरो क्यालेन्डर चाहिँ हिजो रातिदेखि आउन थाल्यो। अघिल्लो दिन नै म अनलाइन क्वेरी गरेँ अनि म कलेज पनि गएको थिएँ नि त। अनि कलेजमा गएपछि चाहिँ खै अलिक फास्ट भए हो कि के हो थाहा भएन, राति यत्तिकै चेक गरौँ भनेर हेरेको, ओए के अलार्म बज्छ त, म त छिरेकै छैन त हो, फुटपाथमै हिँड्दैछु। अनि कहाँ थियो हौ त्यो त आउटलुक राति आयो। अनि ल्यापटपमा खोलेर हेरेँ, वेनसडे र फ्राइडे क्लास छ मेरो। अरू दिन चाहिँ अनलाइन र बिदा नै छ, 2 दिन छ क्लास। सो त्यही हो, let's see आजको दिन कस्तो हुन्छ, लेक्चरहरू हेरौँ कस्तो हुन्छ, बुझिन्छ बुझिँदैन त्यो पनि म भन्छु। र त्यही हो, आज धेरै पछि बिहान उठियो भनौँ न, बिहान आज भनेको अहिले म 6:30 बजे उठेँ। त्यो भनेको चौरेको लागि एउटा रेकर्डै हो, बिहान 6:30 बजे उठ्नु। अनि उठेर के खानु त, केही खानु पऱ्यो। अनि हामीले रोटी ल्याएको थियौँ कि त्यो रेडिमेडवाला रोटी हुन्छ नि, त्यो रोटी र अनि त्यो पिनट बटर थियो, त्यो चाहिँ घसेर बेरेर हाने उसँग कफीसँग। अनि लिएर जानलाई चाहिँ साथीले भात भुटेर लैजा भन्दै थियो बट्टामा, तर ढिलो नि भइसकेको थियो, 7 बजे निस्किन्छु भनेर। त्यही भएर मैले चाहिँ ऊ गरेँ, आजलाई चाहिँ चाउचाउ थियो मसँग एउटा, त्यो चाउचाउ र पानी भइहाल्यो। अनि चाउचाउ सकिएपछि अब भोलिदेखि सोचौँला, आज साथीहरूसँग डिस्कस गरौँ को को पर्छ। अब अस्ति भेटेको साथीहरू सबै पनि एउटै क्लासमा नपर्न सक्छ होइन, के भयो यो। त्यही भएर चाहिँ आज गएर हेरौँ को को पर्छ क्लासमा, अनि त्यसपछि चाहिँ डिस्कस गर्नुपर्छ। भोलि त यो ल्याइजा म यो ल्याउँछु ल टाइपको। मौसम चाहिँ ठिकै छ, यतातिर निलो निलो नै छ, यता बादल लागेको छ, तर हेर्दाखेरि चाहिँ आज घाम लाग्ला जस्तो छ। नभए हिजो चाहिँ अलिक चिसो नै थियो, लोत चिसो थियो हिजो। त्यही हो, बिहान बिहान उठियो, सामान सामान बोकियो, हिँडियो। सामान के बोक्ने, एउटा गोप्रो बोकेँ, अनि अर्को भनेको पावर ब्याङ्क, अनि अब कपी किताब हुँदैन यहाँ होइन, छाता बोकेँ, आइडी कार्ड बोक्नै परिहाल्यो, अनि ओस्टर कार्ड, पर्स, पैसा, त्यस्तै हो। म चाहिँ यो नर्थवुड कुन हो यो, यहाँ म यस्तो छिटो गरेको होइन, 7 बजे निस्किने भनेर, तर ट्रेन चाहिँ 7:39मा यहाँबाट बल्ल आएर जानेवाला छ क्या। त्यो चाहिँ मलाई क्या पैसा नि बढी छ। मेन कुरा भनेको यो पिक our पऱ्यो क्या हो। नर्मल्ली म 3.5 पाउन्डमा जान्छु नि त, यहाँ चाहिँ तपाईँको 5.1 पाउन्ड जान मात्रै परिरहेछ कि मेरो कलेज। यो चाहिँ लास्टै महँगो हो। सो अर्को पालिदेखि कि म बिहान 6 बजे 6:30 बजीतिर चेक गर्छु कि कसरी मिलाउने हो, त्योभन्दा पछि 7भन्दा पछि भएर यस्तो हो कि जस्तो लागेर मैले भने हो। फर्स्ट डे हो, फर्स्ट डेमै 5.1 पाउन्ड भनिदिरहेको यार, जान म यस्तो भयो भने त फर्किँदैन एलगेटबाट। अनि यो चाहिँ स्टेसन हो, एकदम रियरली चढ्ने स्टेसन हो होइन, यहीँबाटै चढ्न लागेको म। अस्ति पो ट्यापको लागि ठाउँ खोज्न परेको थियो, आज त मलाई थाहा छ। अनि हतार छैन, अझै म यहाँ 10-15 मिनट कुर्न पर्छ, किनभने 7:39मा हो, अहिले कति बज्यो, 7:14 भएको छ। अनि अलिक महँगो चाहिँ पऱ्यो कि यो, के गर्ने महँगो परेर अब चढ्नै पऱ्यो, कलेज जानु त पऱ्यो होइन। सो त्यही हो, भिडियो अन्तिमसम्म हेरौँ। ट्याप गर्नलाई त कार्ड छ मसँग, पैसा हिजो हालेको थिएँ इन यहाँ हरियो यहाँ।
थाहा छ नि मलाई। अब मस्त बस्ने, ट्रेन कुर्ने। 7:39 भनेपछि त लगभग लगभग 20-25 मिनट छ यार। त हतार गरेर यत्रो खाइखुइ गरेँ, बाहिर निस्केर म्याप हेरेको अनि 1 घन्टा पछि ट्रेन भनेपछि त मजा आउँदैन नि। अब टाइममा अहिले नै परेको भए त म कति छिटो पुग्थेँ कलेज होइन। त्यही हो, म 8:30 8:45तिर पुग्छु होला। 9 बजे क्लास छ। अब कहाँ पठाउँछ के गर्छ let's see. त्यही हो, युनिभर्सिटी चाहिँ फर्स्ट डे हो अनि क्लासहरू यताउता लेक्चरहरू तपाईँलाई म भन्छु लेजर टाइम के हो कस्तो हुँदो रहेछ होइन। मलाई नि जान मन छ, मलाई नि थाहा छैन नि त, म कहाँ गएको मान्छे हो त होइन। युनिभर्सिटी अब उही कलेज छिरेको हुन त कहाँ कलेज नै गएन हो ब्याचलर त। एक दिन हाम्रो कलेज हुन्थेन कि सिए हुँदा, ब्याचलर बिबिएस थियो नि त, जस्ट इक्जाम दिने फर्म भर्ने, त्यो बाहेक केही पनि थिएन। अनि कलेज क्लास यसरी नबसेको त कति वर्ष भयो कति वर्ष भयो। फेरि लास्ट बुढो रहेछ क्या चाउरे भन्ने होला, त्यस्तो नि होइन, अस्ति भर्खरै 4-5 वर्ष अगाडि गएको रे के। ल कुर्ने कुर्ने एकछिनमा भेट्छु ल। ल साथीहरू ट्रेन आयो। अब अघि कोही थिएन, अहिले टन्नै छन्। प्याक छ त हौ, कहाँ बस्छन्, खाली त खाली छ। ल मेडलीबोन भन्ने ठाउँमा आइयो। अब यहाँ झरेर यहाँबाट 4 मिनट स्टेसन बेकर स्ट्रिटसम्म हिँडेर जाने भनेको छ। हेरौँ, अस्ति यहाँ झरे हो बट म अर्को ट्रेन चढिहालेँ हो क्या, यो चाहिँ आज अर्को रहेछ। अनि एक्जिट गर्नुपर्छ कि नै मलाई थाहा छैन, एक्जिट त नहुनुपर्ने हो, यति लामो प्याकम प्याक छ क्या अहिले चाहिँ पुरै। आइए भिडभाडे यस्तो अनि हुँदो रहेछ। अनि त्यही भएर पिक our परेर 5.1 पाउन्ड मेरो चप्का यार, लास्ट महँगो होइन त 5.1 पाउन्ड भने। तेल हालेर मजाले पोखरा जान भ्याउँछ यार। हेर त भर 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 भर। Way to Baker Street 400 metre tap गर्नु पऱ्यो। रेन या यस्तो भिडभाडमा धेरैहरू चाहिँ not tap गरेरै छिरिदिन्छन् क्या, त्यो अरूले गरेको बेला छिर्यो भने पैसा लाग्दैन नि त। त्यो चाहिँ फेरि एक साइड मात्रै हुँदैन, छिर्दा र निस्किँदा गर्न सक्यो भनेपछि पैसा लाग्दैन क्या, त्यही भएर गरिदिन्छन्। यति होला यार, 400 मिटर हिँड्नुपर्छ भनेको छ भनेपछि अलि टाढा यतै हो जस्तो छ। छिटो गरेर बेकार त्यहाँ स्टेसनमा आधी घन्टा बस्नु पऱ्यो, त्योभन्दा त त्यहाँ भात थियो भुटेर म बट्टामा ल्याएर आउँछु सोचिरहेको थिएँ, चाउचाउ ल्याएर आएँ। त्यही हतार हुन्छ भनेर मैले खासमा चाउचाउ बोकेको हो क्या, नत्र मैले उ गर्थेँ। त्यहाँ भात थियो, आलु हालेर टक्क फ्राई गरे भए त नास्ता पुग्थ्यो नि त। दिउँसो बाहिर त खानु हुँदैन, 3-4 पाउन्डभन्दा मुनि केही पनि हुँदैन, अनि कसरी हुन्छ। कहाँ हो यो त, सपिङ मल जस्तो छ। म्याप पनि हेरौँ यार, म त उल्टा गइरहेको छु यार, यो त गेट बाहिर पो आएँ त। ले उल्टा, तेरी यहाँ जानुपर्ने भन्नाले सिधा उता जानुपर्ने रहेछ, म चाहिँ जान्ने खुटेर यता आएछु। यो बाटो अगाडि छ सिधै बेकर स्ट्रिट भन्ने। फेरि तै नभेट्दा साथै जान्थ्यो प्राय समय, अङ्गालै हुन्थ्यो पिरती साँचे थियो अनि माया गाँसे थियो, पिरती साटे थियो अनि माया गाँसे थियो, तिमी हाँसिराख्नु है। हे बाहिरै निस्किँदो रहेछ विथआउट ट्याप आउट। ए ट्याप आउट मानिन्छ होइन त्यो त, त्यो गरेर then फेरि ट्याप इन गऱ्यो भने पैसा डबल काट्छ कि के हो मलाई थाहा छैन। फेरि यहाँबाट स्ट्रिटै स्ट्रिट भएर जस बाहिरै निस्केरै रहेछ हौ। म त स्टेसन टु स्टेसन बिचबाटै 4-5 मिनट कसरी हिँड्ने सोचिरहेको थिएँ, पैसा चाहिँ नकाटोस्। अहिले म झरेर स्टेसनमा त्यहाँ एलगेटमा म स्टेटमेन्ट चेक गर्छु कि, किनभने मलाई शङ्का लागिरह। 5.1 पाउन्ड त पहिल्यै छ, फेरि यो ट्याप आउट मानेर फेरि ट्याप इन गरेर त्यो अझै 3 पाउन्ड आसपास थप्यो भने त म कलेज नगए हुन्छ 8 पाउन्ड तिरेर। यहाँबाट हो सर। अनि गोरेहरूको घर भन्ने मात्रै हो, सब एसियन साइडको उहरूले खाइसकेको रहेछ घरहरू, किनिदिने झ्याम कि झ्याम पैसा कमाएर। यो म जाँदै थिएँ, कस्तो दामी यो पुरानो टाइपको ऊहरू के, त्यही भएर क्लियरेन्स गेट के भन्ने रहेछ, कस्तो दामी देखेको है। बिल्डिङहरू चाहिँ कस्तो के त्यो हो नि त, धुलो पनि छैन, क्या सफा देखिन्छ अनि दामी हो। अनि यो सबै चाहिँ कहिले सोची भ्याए भन्ने सोचिरहेको छु हौ म। अहिले सोच्दैछु यिनीहरूले सोची भ्याएर अरूलाई सोच्न पारिसक्यो, खतरा लाग्यो चाहिँ मलाई। कत्रो कत्रो छ होइन, कस्तो चिटिक्क परेको छ कि बिल्डिङहरू। यस्तो मोडर्न भन्दैमा पुरै नेपालमा मोडर्न भन्न साथ के हुन्छ त्यो टिलिक्क परेको, तर यहाँ त्यस्तो छैन कि, यस्तो दामी। ए ल म चाहिँ स्टेसन पुगेँ, बेकर्स स्ट्रिट रे। अब यहाँबाट मेट्रोपोलिटनवाला चढ्नु छ प्लेटफर्म 3बाट। यहाँ त्यही हेर, अरूभन्दा पनि ट्याप गरिसकेपछि डबल इन भएर पैसा काट्छ कि जस्तो लागिरह। त्यो काट्नु पर्ने हो, काट्यो भने त बिजोग हुन्छ त। मेट्रोपोलिटन यहाँ तल रहेछ, ल ठिक छ ओके। यहाँ चाहिँ म आएको थिएन, फर्स्टै हो मेरो यो स्टेसनमा चाहिँ। यहाँ किधर रे भाइ, कहाँ छ त? यो त रातै छ त, अनि यहाँबाट गरिदिउँ न। यहाँ मेट्रोपोलिटन 1 र 2 तल, 3 प्लेटफर्म 3 र 4 यता। ए जिन्दगी, मेरो कलेज लाइफ त प्लेटफर्म चेन्ज गरेरै जाला जस्तो छ हौ। एलगेट यहाँ रहेछ, एलगेटको यहाँ आउने, यो एलगेटको हो, एलगेट यहाँ ठ्याक्कै आएछ है ट्रेन। तर लास्टै प्याक छ कि, पिक आवरले महँगो नि पऱ्यो, यत्रो भिडमा नि हिँड्नुपर्छ, ट्रेनभरि मान्छे छन्, बाहिर यत्रो कुर्दैछन्। ठिक छ, उभिएर जानुपर्छ होला है अब। Final station Aldgate. Okay ल आइयो, सब खाली, अघि खुट्टा टेक्ने ठाउँ थिएन हौ। ल अब सब सेन्ट्रलमा कामका लागि भागदौड, त्यही त हो नि, जति नै गोरो भयो नि काम त गर्नै पऱ्यो खानालाई। अब चाहिँ एउटा साथीलाई कुर्छु, कति बज्यो खै हेरौँ, 8:30 भयो होला, अझै छ। एउटा साथी ठ्याक्कै आउनु लागेको छ क्यारे, कति टाइम लाउँछ हेरौँ, उसलाई कुरेर अनि त्यसपछि कलेजसँगै जान्छौँ। को साथी हो दाइ भन्ने होला।
मैं नहीं बताऊंगा।
भिड त भिड, आम्बो गाह्रो छ गाह्रो। यस्तो भिडमा कसरी चेक गर्छ हौ त्यसले, को छिर्छ छिर्छ। या अब चाहिँ पैसा चेक गर्नुपर्छ मलाई, किन किन रिस्की सर्ट लगाइरह। अब कति आउँछ हेर, 11 के हो, आउँदा पनि नगर्ने। नर्थहोल्ट टु एलगेट 5 पाउन्ड भनेपछि 5.1 काटेको रहेछ। अब 11 रुपियाँ बच्यो होइन। त्यो हेऱ्यो ट्रान्सपोर्टेसनमा त लोत पैसा जाँदो रहेछ कसम सोच्या भन्दा। त्यो यहाँ हो भने 5 पाउन्ड डेली 8-10 पाउन्ड 8-10 पाउन्ड फाल्नु भनेको डेली हामीले 1700 2000 त खर्च मात्रै गरेर हो कि, खानपिन बिना, भाडा छुट्टै। अब एकचोटि साथीलाई कल गरौँ, आइसकेँ सेन्ट्रल लन्डन, कलेज यतातिर हो।
A few moments later.
केही बोल्नु छ कतिले?
मलाई केही बोल्नु छैन हजुर। मलाई एकदम म क्षमा प्राप्त छु 2-3 घन्टा लेट भएकोमा होइन।
म क्षमा प्राप्ति छु। होइन होइन, आधी घन्टा चाहिँ लोत बसेँ, तर एडिट गरेँ, भिडियो एडिट गर्दै बसेँ, काम चाहिँ लाग्यो। तर 8:30 बजे आएको, 9 बजाइदियो अरे मान्छेले।
गाइस मेकअप गर्न टाइम लाग्छ नि त गाइस, मेकअप गर्न गर्ल्स भने गर्ल्स हो नि त।
लुक्स नि देखाएन, अरू मेकअप गर्दै आउँछ।
त्यो कारण
ए हाम्रो कलेज ऊ त्यहाँ छ, 9:05 भइसक्यो। अब खै निकालिदियो भने लन्डन घुमाउनुपर्छ दिनभरि।
पैदल यात्री त हो नि।
हिँड्यो हिँड्यो, म त हिँडिदिन्थेँ, अब म जर्मनी पुग्न पनि सक्छु, तर देख्दिनँ यो वरिपरिको मान्छेहरू हिँडेको। तर हाम्रो एउटै क्लास होला त, के लाग्छ के लाग्छ?
म केही बोल्न चाहदिनँ, अस्तिको भिडियोले मलाई धेरै धक्का परेको छ।
ए उहाँ अब नबोल्ने अरे, उहाँ एकदम सोझी केटी हो।
म एकदम सोझो।
उहाँ जस्तो के भयो, एउटा कि ऊ सोझो रहेछ कि त्यही सोझो रहेछ, भर्खर गयो। ल के भयो? ए सरी।
बचाए केटीले बचाए, ल उधारो भयो है त बचाएको। अब लन्डन ब्रिजमा पेलेर भयो भने बचाउँछु। कलेज चाहिँ आयो, निकालिदियो भने चाहिँ लन्डन घुम्ने प्लान हो, अब निकाल्दैनन् होला, दुःख लागिरहेछ। यत्रो वेट गरेको लास्टमा म्यामको त फरक रहेछ। खोइ कहाँ छ हौ? 1.16 रे उसको 3 पोइन्ट समथिङ हो क्लास, कोर्स मात्रै एउटै रहेछ। अब मैले आफ्नो क्लास खोज्नु छ। 1.16 त कहाँ आएँ म? नेपाल आपको काठमाडौँ तो पता होगा।
हाँ, वहीं से।
हाँ वही, हाँ वही रहते हैं।
अच्छा ऐसा।
ल साथीहरू रुम चाहिँ क्लास भेटिँदैन। हाँ भाइ,
इंडिया से तो क्या है, गाड़ी लेके लोग आ जाते हैं।
हाँ बहुत आते हैं भाइ, फ्री है ना, एन्ट्री फ्री है ना।
लोग तो पेट्रोल भरवाना।
ल ठिक हो। यहाँ 1.16 देखाइरहेछ तर क्लासै भेट्दैनौँ, दुई राउन्ड हानिसक्यौँ। अब कसलाई सोध्ने? किन हलकै साथ कोही होगा सायद, उहाँ पुछ्थेन। ल यहाँ अर्को साइडमा चाहिँ छ जस्तो छ, I guess 1.18। त कस्तो क्लास गर्दै यहाँ 10 मिनट जाला जस्तो छ। 1.17, 1.16। So this is our class. ल 10:15मा हामीलाई ब्रेक दियो, जस राम्रो लागिरहेछ क्लासको। अहिले एकछिनमा खिच्छु होइन, सुरुमा थाहा पाउनु पऱ्यो नि त, तर दिँदो रहेछ। यसो बाहिरतिर डुल्न आएको।
Specifically were seen as a target, which was a huge additional potential for our campaign.
ल हाम्रो चाहिँ सक्यो लगभग। सर यहाँ आमा चिन्यो तिमीहरूले? मलाई थाहा छ तिमीहरूले के सोच्दैछौ भनेर। एउटै नेपाली परेन मेरो वरिपरि। ठिक छ।
गाइस, म शिखा काफ्ले, म नेपालबाट। गाइस, दुईवटा शब्द बोल्न भनेर आएको,
कस्तो लाग्यो आजको फर्स्ट क्लास?
लागेन यार, लास्ट बेचेर त यार, एउटा नेपाली छैन यार।
तिमी के हो त?
म बाहेक कोही पनि नेपाली, म त प्योर नेपाली भइहालेँ नि यार, तर एउटा ब्रिटिस पाएदेखि चाहिँ ब्रिटिससँग
ए बिपिबीमा आएर ब्रिटिस खोज्ने, आ गया ब्रिटिस।
यसैको हेर गाइज, फोन आइसक्यो, फोन जबको लागि भनेर फोन रेफरेन्स मागिरहेको छु। गाइज कुरा सुन है मेरो, क्या खाना, क्या खाना अरे, के खाने भन, बन्द गर यार, खोला खोलै छ।
ल हाम्रो नास्ता ब्रेक भएको छ। यो चाहिँ हाम्रो के हो?
गाइज के खाने, गाइज के खाने भन त,
आमामामामा, मैले भनेको कि म नास्ताको लागि
गाइज के खाने भन न तिमीहरू।
मैले जुगाड गरिसकेँ नास्ताको।
गाइज ए त
ओए एक महिनाको लागि हो कि आजैलाई हो? त्यस्तै धनी मान्छे चाहियो कि त्यस्तै।
भनेर खाऊँ है।
ल हाम्रो पनि क्लासमा त्यही हो, के भनौँ, क्लासकाले नि भिडियो हेर्छन्, त्यही भएर धेरै सरलाई लास्ट रिस उठिसक्यो। 5 मिनट ब्रेक दिएर रहेछ, मस्त आएर खाइदिएछ, जाँदै जाँदैनन् भित्र।
को
6.5 hours later.
Finally साथीहरू 5:45 भयो, बल्ल तल्ल सकियो। तर मजा चाहिँ मलाई लास्ट मजा आयो, अरूले चाहिँ अल्छी माने। एन्ड क्लास भ्याइयो। Yes sir, thank you, you are great sir, I enjoyed your class. अब यस्तै यो जिन्दगी, अब चाहिँ जाने यार, लास्ट ढिलो भन्दा पनि रमाइलो चाहिँ रमाइलो भयो, बबालै भयो।
You also enjoyed your vlog, bro.
How was your first day?
So first day it's very challenging, bro, but we enjoyed a lot.
Challenging, but I enjoyed a lot. I was never feeling that.
Actually, we all guys are not habitual to sit for so long. So that's why.
Yeah. So we'll do better in next class.
Yeah.
Yeah. So I have to go first. ल अब चाहिँ सकाइदिने हो।
Hey guys, do subscribe and like his channel.
Yeah ऊपर जाना पड़ेगा।